नमस्ते, ङा रेशमी आमा चिमी। नमस्ते, ङा कला माइ चिमी।
नमस्ते, ङा गङ्गा माइ चिमी।
नमस्ते, ङा होमना माइ चिमी।
नमस्ते, ङा गङ्गा पाद्या माइ चिमी।
नमस्ते, ङा नुमया माइ चिमी।
नमस्ते, ङा गोमना मुल्या माइ चिमी।
ङा पूर्णकाज्या माइ चिमी।
हाई, हेलो, नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईँलाई आजको नयाँ भिडियोमा स्वागत छ। तपाईँ सबैजना आरामै हुनुहुन्छ होला, म पनि अलिअलि आरामै छु भन्नु पर्यो हैन। र धेरै दिनपछि चाहिँ मैले भिडियो बनाउँदैछु। भिडियो चाहिँ के हो भने पक्कै पनि तपाईँहरूले टाइटल थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला, त्यही पनि म भनिदिइहाल्छु। आज चाहिँ हामी दिदीबहिनीहरूको गेट टुगेदर रहेको छ। गेट टुगेदर भन्दा पनि तपाईँहरू कतिजनाले हेर्नुभयो, योभन्दा अगाडि चाहिँ मैले 3-4 महिना अगाडि चाहिँ हाम्रो आमा, हाम्रो ङोसैस्यो आमाहरूले चाहिँ माथि मौदु मन्दिर जाने बाटो चाहिँ निर्माण गर्नुभएको थियो हाम्रो आमाहरूको चेलीबेटीले। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला, म यहाँ राखिदिन्छु थम्बनेल चाहिँ कस्तो छ भनेर, अनि डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु म। अनि सो त्यो बेला चाहिँ हामी छोरी पार्टीहरूले चाहिँ खाजा बनाएको थियो। त्यो बाटो निर्माण गर्दाखेरि चाहिँ हामीले खाजा बनाएर दिएको थियो र हामीले चाहिँ खाजा बनाइदियो भनेर चाहिँ आमाले चाहिँ छोरीहरूले यस्तो दुःख गरेर खाजा बनाएर दिनुभयो। हाम्रो तर्फबाट पनि सँगै बसेर केही मिठो नमिठो परिकार जे जस्तो भए पनि उनीहरू चाहिँ सँगै बसेर खाओस् भनेर चाहिँ आमाहरूले चाहिँ थोरै आर्थिक सहयोग गर्नुभएको थियो हामीलाई, आर्थिक सहयोग भनौँ, आर्थिक सहयोग गर्नुभएको थियो। अनि हामी अस्ति नै खाने भन्दा भन्दै कहिले कसो के नहुने, कहिले कसो के नहुने भएर आज चाहिँ फाइनली त्यो दिन जुरेको छ। तर दिन जुरेको छ, हाम्रो दिदी, मेरो ठुली दिदी चाहिँ मिस हुनुभयो। आज चाहिँ हामी चाहिँ 12जना छौँ। आज हामी 12जना दिदीबहिनीहरू मिलेर गेट टुगेदर पार्टी गर्दैछौँ। हामी पार्टी गर्न उता पाचे डाँडा होमन दिदीकोमा जाँदैछु। गरेर आजको भिडियोमा देखाउँछु। मेरो दिदी हुनुहुन्छ यहाँ, मेरो ठुलो आमाको छोरी।
आज हामी पार्टी खान जाँदैछु।
गाइस, भिडियो हेर्दै हेर्नु होला अन्तिमसम्म हैन। हाम्रो दिदी चाहिँ आएन आज, दिदी चाहिँ माथि होटलतिर हुनुहुन्छ, दिदी छुट्यो। सो दिदीको ठाउँमा हामी लाँदैछौँ रितु गुरुङलाई। कतिपयले भन्नुहुन्छ रितुलाई देखाउनु, रितुलाई देखाउनु भनेर। सो आज रितु पनि आएको छ मेरो भिडियोमा। सो के कस्तो हुन्छ हामी तपाईँलाई देखाउँछु। हामी चाहिँ बिहान उठेर उता ढिकी कुट्न गएको थियो रोटी हालेर खानुको लागि। सो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला भन्दै अब उतै गएर भेट्छु। ल हामी चाहिँ आइपुग्यो साथीहरू दिदीको घरमा। आएर चाहिँ हामी रोस्टको लागि मासु मोल्दैछौँ। आजको हाम्रो स्पेसल।
हेलो। हेलो। यहाँ लसुन केलाउँदैछ गाइसहरू। हाई कुन्जी, कुन्जी चियादा
मिस्टर
जेरी पनि आइपुग्यो है हामीसँग पार्टी खानलाई। यस्तो छ मौसम गाइस, बादलै बादल। View Point Lodge and Restaurant. Hello. Hello. Baby. हो रहेछ गाइस।
अबै सजना युले।
कार्टुन पर्ने भिडियो। 알겠어, 또
그것도 쭉 빼야 되네.
है।
खिच्दै खिच्दै दालो दिँदै भिडियो।
क्या
यहाँ हाम्रो रोस्टसँग खाने टमाटर र तिलको अचार पनि रेडी भइसक्यो। आज चाहिँ खाने मात्रै छ भिडियो। आजको हाम्रो भिडियोमा जस्ट खाने मात्रै हुन्छ ल साथीहरू। यहाँ चाहिँ हाम्रो स्पेसल रोस्ट, चिकन रोस्ट यहाँ हुँदैछ। हाम्रो जेरीको नि दिन आएको छ है, हड्डी सड्डी खान आएको छ। आज चाहिँ मौसम यस्तो भइरहेको छ। यता चाहिँ ननस्टप पानी परेको परे परेको परे भइरहेको छ कि। यता चाहिँ हाम्रो दिदीको आउटडोर चाहिँ यस्तो छ। अहिले चाहिँ धन्न मौसम खुलेको छ। मौसम चाहिँ खुल्यो भने राम्रो भयो भने चाहिँ हामी चाहिँ उता सिक्लेस देख्ने डाँडामा चाहिँ खान जान्छु सबै रेडी भइसकेपछि। अनि उता छ पार्चे गाउँ, पार्चे गाउँ हो त्यो चाहिँ पुरा देखेको छैन, बिचमा लुकेको छ पार्चे गाउँ त्यो चाहिँ। अहिले चाहिँ यतिको भइरहेको छ वेदर। यता कोदो बारी, कोदो खेत। मौसम राम्रो भयो भने चाहिँ अब हामी उता अनि यहाँ गएर पनि हामी फोटोसुट गर्छौँ, किनकि आज हामी सबैजनाले चाहिँ लुङ्गी चाहिँ योवाला लगाएको छ, एउटै लुङ्गी लगाएको छ हामी दिदीबहिनीहरूले। सो त्यही हो। ऋतु किन रोएको? ऋतु यहाँ मासु दिन खान पाएन भने चाहिँ रोछ, भोक लागेर।
त्यो काटेर हो। कहाँ त्यसै हुन्छ त नि।
पानी लाग्यो मिली।
हिँड्नु।
हाउ तातो तातो टी ब्रेक गाइज। पसिना हेर्नु मेरो पसिना निस्केर हामीहरू रुगा लागेको जस्तो है।
शून्य
हाम्रो लेग पिस।
दामी दामी।
आङी तपाईँ नाइट नेभी त्यही तमसे ड्युटी
वाउ।
त नाउन के याङरी बिसान तैले बा आदमी माइको पहिले चल्दो के चाहिँदा अब पाक्यो र विमु र के त तिमीले
अब चाहिँ यति बाँकी छ है गाइसहरू।
तुले के लाग्यो नासेले के लाग्यो
यो भरे थियो, यति बाँकी रह्यो।
के पाप हुँदै। अब हाम्रो थर्ड डिस रेडी हुँदैछ, फ्राइज, फ्रेन्च फ्राइज, सिक्लेसको लोकल आलु गाइज।
खान आउनु होला, यस्तो मिठो मिठो डिस छ आज होइन। ओ my God.
के थियो?
ए के भयो गाइस? ए गाइस छिटो यो त रहेछ त लु त न।
ऋतुलाई डर लाग्यो गाइज।
भगवान आगो जल्यो भने के हुन्छ नि है? हेर त त्यहाँ दाउरा हो कि के हो त? राम्रोसँग है, राम्रोसँग।
यो आलु फ्राई गर्दा यस्तै हुन्छ कि
फुल डल्लाइ भएन हाल यहाँ। हेर्नुहोस् त गाइस, हाम्रो लसुन खतरा तरिकाले यहाँ यस्तो पनि छ है।
गाइज। हेर्नुहोस्, पसिनाको खोला बगिसक्यो यहाँ मेरो। यस्तो छ मेरो हालत। यहाँ आलु फ्राई हुँदैछ, यता म पाक्दैछु। गाइज, हाम्रो organic French fries is ready. अनि यहाँ रहेको छ हाम्रो रोस्ट। ल, हाम्रो चाहिँ यहाँ सबै रेडी भइसक्यो। अब हामी ड्राई पिकनिक जान्छु। सबै घरमा रेडी बनाएर हामी ड्राई पिकनिक जाँदैछु। हामी दिदी बहिनीको ड्रेसअप देखाउँछ अहिले एकछिनपछि। हामी चाहिँ उता माउन्टेन भ्यूको छतमा खान जाँदैछु, बोकेर खानेकुराहरू बोकेर।
यस्तो छ यहाँको भ्यू। ए कुन्जे, कुन्जे, हेलो ल त, हेलो।
नमस्ते, म च्यावाली।
नमस्ते, म के हो यो चिप्सवाली।
चिप्स वाली
नमस्ते, म कोको।
नमस्ते, म रसवाली।
कता बाबु त्यहाँनिर। ल, यहाँ चाहिँ अहिले मजाले मौसम चाहिँ खुलेको छ। ब्याकग्राउन्डमा सिक्लेस गाउँ, माथि चाहिँ हिमाल देख्नुपर्ने थियो, देखेन। यहाँबाट चाहिँ यो भ्यू देखिन्छ। अनि हाम्रो लोकेसन ड्राई पिकनिकको लोकेसन चाहिँ हाम्रो यहाँ हो। यहाँबाट चाहिँ सबै डाँडा काँडा उता ताङतिङ पार्चे सबै गाउँ देखिन्छ। सो अब हामी यहाँ सेटअप मिलाउँछु अनि खान्छु। ल, अब हामी टक्क भ्यू हेर्दै हामी खान्छु। यहाँ हाम्रो खानामा के के छ भन्दाखेरि यहाँ रहेको छ हाम्रो फ्रेन्च फ्राइज होममेड लोकल, यहाँ छ हाम्रो चिकन रोस्ट, यहाँ छ हाम्रो सेल रोटी, अनि यहाँ छ हाम्रो अचार, अनि यता छ चिसो, त्यता छ तातो चिया। ल, यहाँ चाहिँ हाम्रो ड्रेसअप, आजको हाम्रो ड्रेसअप हेर्नुहोस्। लुङ्गी छ यस्तो लुङ्गी, अनि हाम्रो ङोसैस्यो चेलीबेटीहरूको कर्मु छ।
पजुवालीको।
हाम्रो त्यहाँ फोटोसुट चल्दैछ। यहाँ किन एक ग्रुप खिचिसक्यो। दुर्घटना घट्यो साथीहरू। यहाँ हाम्रो छ, हाम्रो खाना छ यहाँ। ल चिता हेलो, ल ल चाहिँ हेलो, ल ल ल तिमीले आ खास चाहिँ ल ल ल दिदी के पाल ल दिदी सरले पछि ल तान्दा खाए खाए ल तिमीले।
हाई।
ल Cheers!
开口啊！我看。
Nyoma.
可能推嘛，都在看着。该多痛。
ल रेडी, ल रेडी।
आख्यो त क्युबा
पानी
क्युबा आख्यो त भन्दा।
काका।
का।
गाइज भाँडा त रितिसक्यो।
भाँडा त सबै चाटिसक्यो।
नमस्ते ल, नमस्ते ल, नमस्ते, सलाम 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 ल, सलाम नमस्ते, सलाम सलाम, गुड गुड, क्याबा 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 क्याबा, गुड।
ले दे।
ल गाइज टन्न खायो, अब पचाउनु पर्यो। अब यहाँ यसो एउटा दुईटा टिकटक बनाउनु पर्यो। मौसम अलि राम्रो भइरहेछ अहिले। अहिले एकछिन अब यसो एउटा दुईटा टिकटक बनाइहालौँ गाइज।
ए नानी।
अब अहिले चाहिँ यो मौसम पनि राम्रो भइरहेको छ, त्यही भएर चाहिँ एउटा टिकटक चाहिँ यो डाँडामा पनि बनाइदिउँ न त भनेर चाहिँ हामी चाहिँ यो डाँडामा जाँदैछु। टिकटक चाहिँ के बनायो कस्तो बनायो तपाईँहरूले चाहिँ उता मेरो एकाउन्टमा गएर हेर्नुहोला। यो हो हाम्रो सिक्लेस पार्चे welcome gate. यहाँ रहेको छ सिक्लेस गाउँ। यहाँ हो हाम्रो सिक्लेस गाउँ। अब एउटा चाहिँ यहाँ बनाउँछौँ हामी टिकटक। हामी मान्छे धेरै भएर टिकटकको फ्रेममा पनि आँटेको छैनौँ। यो हो हाम्रो सिक्लेस गाउँ। अहिले चाहिँ मौसम यति चाहिँ खुलेको छ, सबैजना चाहिँ उताबाट आउनुहुन्छ। कस्तो राम्रो भएको अहिले वेदर। ल गाइज यहाँ हामी टिकटक बनाउनलाई रेडी हुँदैछौँ। गाइज अहिले हामीले यहाँ 100,000 टेक लियो होला एउटा टिकटकको लागि। हाम्रो क्यामेराम्यान यता क्यामेरा गाउँ यहाँ जुगाले पनि खायो, लुङ्गीमा पनि हिलो लायो, तर गतिर टिकटक आएन गाइस। हो ल यति नै हो अब। ओके गाइज हामी चाहिँ आजको दिनमा के के गरियो तपाईँहरूलाई भिडियो मार्फत देखाएँ, टिकटक गर्यो, फोटोहरू खिच्यो, यस्तै हो। 100,000 टाइम्स खिचेर बल्ल बल्ल एउटा दुईवटा टिकटक गर्न भ्यायो। सो अब चाहिँ हाम्रो हिसाब किताबहरू गर्न बाँकी छ, हामी हिसाब किताब गर्छु, त्यसपछि घरतिर लाग्छु।
धेरै धेरै धन्यवाद हाम्रा आमाहरूलाई।
यता छ हाम्रो बच्चाको आमा।
ल हामी आइपुग्यो स्टेसन। अब यता जुका सुका हेर्ने, जुका सुका हेर्ने। अब यहाँबाट सबै छुट्टिने, कोही गैरी थर, कोही माफु थर, कोही सभा थर, कोही हर्पु थर। ल है त यानि ओ नानी यानि तायामा तायामा यानि ओ। ल है त छुट्यो। ल है त bye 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 bye. Okay guys, ल अब चाहिँ हामी स्टेसनमा आइपुग्यो। पसिना हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी के के गरे आजको भिडियोमा देखि नै सक्नुभयो होला। पसिना यस्तो डेन्जर आइरहेको छ। सो अब चाहिँ हामी घर पुग्न लाग्यो। आजको भिडियो चाहिँ यति नै। सो छिट्टै अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेललाई गुड नाइट।